आजको मेरो भिडियो चाहिँ गाईघाटदेखि स्टार्ट हुँदैछ है। एकैचोटि अब गाईघाट कसरी आइपुग्यो भनेर सोच्नुभएको होला है। त्यस्तो केही नसोच्नुहोस्। म चाहिँ आज काठमाडौँ भिमानको बाटो हुँदै चाहिँ अब जाँदैछु है। अनि यो मैले देखेकै थिइनँ होइन, यो उदयपुर सिमेन्ट कारखानाको लागि चाहिँ ढुङ्गा ओसार्ने मेसिन रहेछ है। म चाहिँ अगाडि के होला भनेर सोचेको थिएँ। अहिले चाहिँ म गाईघाट थिएँ, अहिले अब गाईघाट पार गरेर अब अगाडि बढ्दैछु। आज चाहिँ म काठमाडौँसम्मको यात्रामा छु। अनि यो बाटो चाहिँ मेरो पहिलो पटक हो है। अनि एउटा सानो कामले गर्दाखेरि काठमाडौँ जानुपर्ने भयो। फर्स्ट टाइम यात्रा गरेर हो या के भएर है, कहाँ छु जस्तो लागिरहेको क्या। अब यस्तो टक्क हेर्दाखेरि मजा मजाको भ्यूहरू देख्ने नि त। अनि टक्क अब पहाडै पहाडको बिच हेटौँडाको बाटोको तुलनामा यो भिमानको बाटो हिँड्दाखेरि चाहिँ अलिकति छिटो हुन्छ अरे क्या। त्यही भएर म्याक्सिमम् मान्छेहरू चाहिँ अहिले यो बाटो भिमानको बाटो हिँड्दा रहेछ। ठुल्ठुलो बसहरू चाहिँ अब नाइटको मात्रै सिफ्ट हुने रहेछ। अनि अब जस्तै माइक्रोहरू अरू अरू सानो सानो टाइपको गाडीहरू चाहिँ बिहानै अब 6, 5:30हरूतिर हिँडेर चाहिँ लगभग उता काठमाडौँ चाहिँ 5 बजी पुऱ्याउँछ अरे नि त। त्यही भएर चाहिँ अब म पछिदेखि नै अब माइक्रोमा आएको छु। अहिले चाहिँ हामी कटारी आइपुग्यौँ है। अब कटारीदेखि फेरि अगाडि बढ्दैछौँ। हामी चाहिँ भिमान आइसकेको छौँ। सिन्धुली बजार प्रवेशद्वार है, सिन्धुली स्टार्ट भयो होला सायद। अमित भाइको घर चाहिँ किर्तिपुर हो।
अहिले चाहिँ दिनको 11:50 भएछ है। लगभग हामी चाहिँ पछिदेखि 6, 6:30मा हिँडेको थियौँ होला। अहिले 12 बज्नु चाहिँ 10 मिनट छ। अहिले चाहिँ हामी खाना खाने ठाउँमा आइपुगेको छौँ। सबैजना खानाहरू सबै सबै खाइरहेको छौँ खाना है। अब लगभग यहाँदेखि कति बजी पुग्ने हो त्यो चाहिँ थाहा छैन। अहिले चाहिँ हामी खाना खाने ठाउँमा छौँ है। यहाँ हाम्रो ड्राइभर अनि ड्राइभरको हेल्पर भाइ अनि टन्न लिँदैछ है। अनि यता भाइ पनि पत्रिकै हो, तर उसले चाहिँ केही नखाने म जस्तै रहेछ। सुन्नु न, यो ठाउँलाई के भन्छ? चियाबारी हो। उहाँको गाडी चाहिँ त्यो हो। हामीले खानपिन पनि गरिसक्यौँ है। अब लगभग अब लाग्नुपर्ने हुन्छ। यही हो गाडी चाहिँ, सबैजना बसिसक्यो। अब हामी चाहिँ लाग्छौँ। आज चाहिँ यस्तो दिन चाहिँ यस्तो शीतल छ कि नत्र गर्मीको सिजनमा यस्तो गाह्रो हुन्थ्यो होला। तर आज चाहिँ यहाँ पानी पनि परेछ, तर पछिदेखि हिँड्दै धुमिरहेको थियो, जस मजा भइरहेछ आज हिँड्न चाहिँ।
Cruising down the highway, windows down low. Sunset paints the sky in a fiery glow. Mountains rise up, touching clouds above. Valleys below, filled with whispers of love. On this road, every scene's a delight. From sunrise to starlight, day to night. Nature's canvas unfolding so grand. In this journey, we're living unplanned. City streets pulse with energy so bright. Neon signs flashing in the depths of night. Skyscrapers stand tall, reaching for the sky. As we pass by, with dreams flying high. No maps, no plans, just an open road. Wherever it leads, we'll happily go. Each sight, each sound, a memory to keep. In this adventure, dreams run deep. On this road, every scene's a delight. From sunrise to starlight, day to night. Nature's canvas unfolding so grand. In this journey,
यो इलेक्ट्रिक भेहिकलहरूको लागि पनि ठाउँ ठाउँमा यो चार्जिङ स्टेसनहरू हुँदो रहेछ है। खोलै खोला तिरै तिर हो, चौतारी र भिरै भिर हो। अनि के भयो त्यहाँदेखि थाहा छैन। यो नदी या कोसी कुन होला है, मलाई थाहा छैन। तपाईँहरूलाई छ भने प्लिज कमेन्ट गर्नु है। कस्तो दामी भ्यू है, मलाई थाहा छ तपाईँहरूलाई पनि दामी लाग्यो भनेर। तपाईँहरू सिन्धुलीको बाटो होइन काठमाडौँ आवत जावत गर्दै गर्नुहुन्छ भने तपाईँहरूलाई त यो त पक्कै थाहा होला। होइन होइन, सिसै सिसाको यो रोडमा होइन, सिसै सिसा होइन होइन राखेको, यो के को लागि राखेको होला है? म त अगाडि त यो कस्तो रोडलाई डेकोरेसन गरेको भनेर सम्झिरहेको थिएँ, तर यसको त लगभग कथा कहानी त अर्कै होला है। कस्तो दामी रोडमा क्या, अब ऐना ऐना सिसा सिसा देख्दा यस्तो दामी त दामी देखिने। अब यो के को लागि राखेको होला क्या? अब तपाईँहरूलाई अब यो बारेमा पनि जानकारी छ भने है मलाई अब कमेन्ट मार्फत चाहिँ भन्नु सक्नुहुन्छ। अनि मलाई पनि थाहा हुन्छ नि त, यो ऐना यो सिसाहरू चाहिँ रोडको छेउमा चाहिँ अब किन राखेको रहेछ, यो राख्नुको अर्थ चाहिँ के रहेछ भनेर। मलाई अहिलेसम्म पक्कै थाहै छैन क्या, यो के को लागि राखेको हो, केही विसको लागि राखेको या अब केही भगवान्हरू या के को लागि राखेको। प्लिज कमेन्ट है। हेर्नु न, त्यो पर पनि पिच बनिँदो रहेछ है। त्यो चाहिँ कहाँ आवत जावतको लागि चाहिँ बनाएको होला है। लगभग यो ठाउँदेखि चाहिँ 1देखि 1.5 घन्टाभित्रमा चाहिँ अब काठमाडौँ चाहिँ पुगिन्छ अरे। तर यो ठाउँको नाम चाहिँ के हो मलाई थाहै भएन यार। फाइनली हामी काठमाडौँमै प्रवेश गरिसकेका छौँ है। अनि यो साथीले चाहिँ मेरो माइक्रोलाई टप्नु खोज्दैछ क्या, तर टप्दैन नि साथी।
फाइनली है म चाहिँ काठमाडौँ आइसकेको छु। अहिले काठमाडौँको म कोटेश्वरमा छु है। अनि ठिक्क मैले कल गरेको थिएँ एमपीलाई, एमपी पनि आएको छ। यहाँ भाइ पनि अब यता तल जाने कुमारीपाटी भन्दै थियो, उसको पनि साथी आउँदैछ अरे है। अनि एमपी यहाँ आइसक्यो, अब हामी कता जाने, त्यसपछि राजधानी घुम्नुपर्ने छ। Welcome है। प्लेन मैले प्लेन देखेँ यार। यो चाहिँ कोटेश्वरको ग्राउन्ड हो, खुल्ला चौर। यहाँ चाहिँ तपाईँहरू आएर जे पनि गर्नु सक्नुहुन्छ, सुत्नु, खेल्नु, कुद्नु होइन, सबै एकदम फ्री छ यहाँ। अहिले त अन्नपूर्ण पत्रिका पनि म कति भयो नदेखेको यार हाम्रोतिर त यार। कस्तो दामी यार, यो के हो एमपी? मलै हो, सपिङ मलै हो। कस्तो दामी सपिङ मल रहेछ यार।
त्यो चाहिँ तिम्रो जानलाई पनि
हाम्रो के अरे
डोमेस्टिक पनि, डोमेस्टिक आउने जाने।
काठमाडौँमा रहेको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट है, यहाँ चाहिँ छ इन्टरनेसनल, एकमात्र इन्टरनेसनल एयरपोर्ट नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यहीँभित्र छ है। अब यो चाहिँ हामी लगभग यो गौशाला है, गौशालाको पशुपति क्षेत्रमा छौँ। अब पशुपति पनि अब पशुपति मन्दिर अब काठमाडौँ आएपछि जानै पर्ने हुन्छ, हामी भोलितिर जान्छौँ होला। अहिले चाहिँ हामी लगभग गौशालामै गएर अब बस्छौँ अनि के के कुराहरू गर्छौँ। त्यसपछि भोलि पर्सितिर चाहिँ पशुपति मन्दिरतिर पनि जानै पर्ने हुन्छ। अहिले चाहिँ म गौशालामा छु है। अनि गौशालापछि चाहिँ एक दुई दिन बसेर यहाँ अब कति हुन्छ त्यही पछि बसेर चाहिँ म घरतिर फर्किनु पर्ने हुन्छ। आजलाई गुड नाइट है।